हाम्रो खेलाडी नहुँदा नि पाँचौँ टाइगर कप जित्यो, त्यहीमा झन् धेरै धेरै खुसी छौँ।
अब टिम खुसी हुनुभयो सबै। अब एकदम हामी एकदम सबै टिमदेखि लिएर हाम्रो सपोर्टरहरू सबै खुसी हुनुहुन्छ, यहीँ देख्न सक्नुहुन्छ हजुरले।
चित्त नबुझेको ठाउँमा बोल्नुपर्छ, तर अब हाम्रो भिडियो सिस्टम, रेकर्डिङ सिस्टम र त्यो च्यालेन्ज सिस्टम नभएसम्म हल्का यस्ता विवादहरू भइरहन्छन्।
नेपाल पुलिसका खेलाडी पहल गतराज हुनुहुन्छ। पहलजी, स्वागत छ अनि बधाई पनि छ।
धन्यवाद, नमस्कार सबैजनालाई।
पाँचौँ संस्करणको टाइगरको उपाधि जित्नुभयो होइन, पहिलोपटक फाइनल प्रवेश गर्दै गर्दा उपाधि पनि जित्नुभयो होइन, कस्तो हुँदो रहेछ एउटा खेलाडी हुँदै गर्दा, एउटा मैदानमा खेल्दै गर्दा चाहिँ कतिको खुसी हुँदो रहेछ भन्नुहोस् त?
अब पाँचौँ टाइगर कपको उपाधि जित्दा त अब खुसी नै छौँ, खुसी नै अब हामी होल टिम सबै खुसी छौँ। त्यही पनि अब जस हाम्रो खेलाडी नहुँदा नि पाँचौँ टाइगर कप जित्यो, त्यहीमा झन् धेरै धेरै खुसी छौँ।
खेलाडी यति बेला रोबिन चन्दलाई सम्झिन चाहनुहुन्छ होइन, रोबिन चन्द पनि हुनुहुन्थेन होइन, त्यही पनि कम्बाइनेसन मिल्यो र उपाधि जित्न सफल हुनुभयो होइन। के हुँदो रहेछ एउटा खेलाडी हुँदै गर्दा जित्नुपर्छ भन्ने एउटा मनोभाव, एउटा दबाब थियो कि थिएन खेल्दै गर्दा चाहिँ?
हजुर, जित्नुपर्छ भन्ने दबाब त थियो र अब सबै खेलाडीलाई अब जित्छौँ भन्छन्, जित्छौँ भनेर आउँछन् आउनु, तर पनि अब तिनी अब सबै के अरे खेलाडी जोस गेम जित्यो, त्यसमा धेरै खुसी छु।
टाइगर कपमा कतिचोटि सहभागी हुनुभयो नेपाल पुलिसबाट तपाईँ?
म दुईचोटि,
दुईचोटि सहभागी हुनुभयो, अन्तत तेस्रो पटक चाहिँ तपाईँले उपाधि जित्नुभयो होइन?
हजुर, दुईचोटि के अरे योभन्दा एक वर्ष पहिला खेल्यो, दुईचोटिमा उपाधि जित्यो, दुईचोटि
दुईचोटिमा, पहिलो पटक एकचोटि खेल्नुभयो, अहिले खेल्दाखेरि चाहिँ उपाधि जित्न सफल हुनुभयो होइन।
उपाधि जित्यो।
यति बेला घर परिवारलाई अथवा चाहिँ कसैलाई सम्झिन चाहनुहुन्छ? अहिले मैदानमै हुनुहुन्छ तपाईँ चाहिँ।
घर परिवार अब सबै अब हाम्रो खेल प्रेम देश विदेश यता सबै एउटा रहनु हुने सबै दाजुभाइ दिदीबहिनी धेरै धेरै सम्झेको छु भन्न चाहन्छु र मेरो फ्यान फलोवर्स र सबै मेरो आमा बुवा दिदीभाइ दाजुभाइ सबैलाई सम्झिन चाहन्छु।
धेरै दर्शकले पहल गतराज भनेर माया गर्नुहुन्छ होइन, एकदमै फ्यान फलोवर्स तपाईँको हुनुहुन्छ होइन, ती दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आफूले आफूलाई चाहिँ कतिको चले जस्तो लाग्छ आज चाहिँ?
आफूले आफूलाई आज खासै गेम खेल अझै राम्रो गर्नुपर्छ।
अझै राम्रो गर्नुपर्ने थियो, अझै सकिएन भन्ने पनि हो,
हजुर, आज गेम अझ राम्रो गर्न सकेन अझै नि, तर राम्रो भएन गेम त आज मेरो खासै, तर ठिक छ, खुसी छु, गेम उपाधि जित्यो त्यसमै खुसी।
तर उपाधि चाहिँ जितियो होइन। प्रशिक्षक अथवा तपाईँलाई प्रशिक्षण गर्ने इमदाई हुनुहुन्छ, चन्द्रकुमार हुनुहुन्छ होइन, अर्को गुरु हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई नेपाल पुलिस क्लबबाट खेल्न दिनुभएकोमा दाइहरूलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, नेपाल पुलिस क्लबलाई पनि।
नेपाल पुलिसका खेलाडी सफल विक हुनुहुन्छ। सफलजी, स्वागत पनि छ, बधाई पनि छ।
धन्यवाद हजुरलाई।
उपाधि चुम्न सफल हुनुभयो, कस्तो हुँदो रहेछ एउटा उपाधि चुम्दै गर्दा चाहिँ?
हजुर, जितेपछि अब उपाधि चुमेपछि जे भए पनि, जसरी जे भए पनि खुसी नै हुन्छ मान्छे। खेलाडीले प्रथम पुरस्कार हासिल गरेपछि खेलाडी त खुसी नै हुने भयो, कोच अब टिम खुसी हुनुभयो सबै। अब एकदम हामी एकदम सबै टिमदेखि लिएर हाम्रो सपोर्टरहरू सबै खुसी हुनुहुन्छ, यहीँ देख्न सक्नुहुन्छ हजुरले।
एक सेट त गुमाउन पुग्नुभयो, कहाँनिर अलिकति तालमेल बिग्रियो कि अलिक दबाबपूर्ण नै खेल्नुपर्ने स्थिति आयो?
हजुर, अब दुईवटा सेट चाहिँ हामीले एकदम कम्बिनेसनमा खेलेर राम्रोसँग जित्यौँ। त्यसपछि चाहिँ हाम्रै मिस्टेकले गर्दा हामी हार्न पुग्यौँ र त्यसपछि फेरि कमब्याक गरेर फेरि जित्यौँ, त्यसमा खुसी छौँ हामी।
यो खेल्दै गर्दा अलिकति विवाद पनि भयो होइन, अलिकति गेम होल्ड पनि भयो होइन, कहाँनिर अलिकति कमजोरी भयो कि अथवा कहाँनिर के भएको थियो खासै?
हजुर, अब खेलमा हजुर, अब यो दर्शकहरू हो, अब आफ्नो सपोर्ट हुन्छ।
दर्शकहरूलाई धेरै क्युरियोसिटी भएको छ यो कुराले चाहिँ।
कोही धेरै अब गण्डकीको सपोर्टर थिए, अब हाम्रो सपोर्टर पनि धेरै थिए। अब आफ्नो टिमलाई सपोर्ट गर्न त पाइयो, तर ठिकै हो, सपोर्ट गर्न त पाइयो, बट उनीहरूले अलि धेरै गरे त्यो चाहिँ ठिक हो, तर आफ्नो टिमलाई सपोर्ट गरेको राम्रो हो।
तपाईँको क्विक स्पाइक त एकदमै लागेको थियो, आज चाहिँ आफूले चाहिँ के सोच्नु भएको थियो खेल पूर्व चाहिँ?
हजुर, खेलपूर्व चाहिँ यस्तो अब टाइगर कपको यो पाँचौँ संस्करणमा म चाहिँ तिनवटा संस्करण, तेस्रो संस्करणदेखि पुलिसबाट खेल्न लागेको।
हो
एकचोटि हामी तृतीय भयौँ तेस्रो संस्करणमा, चौथो संस्करणमा चाहिँ हामी लिगबाटै आउट भयौँ। अब अहिले फाइनल पुग्यौँ खेलेर, राम्रो खेलेर, अनि फाइनल पुगेपछि अहिलेसम्म नगरेको काम चाहिँ अहिले गर्नुपर्छ, इतिहास रच्ने हो नि त। जे भए नगरेको काम गरेपछि इतिहास रचिने हो। अहिलेसम्म पुलिसले पोखरामा कुनै गेम जितेको छैन भने पहिला नि कति सालमा जितेको, त्यसपछि चाहिँ अहिले जित्यौँ र हामीले अब सबैलाई खुसी बनायौँ, हामी पनि खुसी भयौँ।
हो टाइगर कपको पाँचौँ संस्करणमा नेपाल पुलिस क्लबले इतिहास रचेर फर्कियो होइन त?
हजुर,
कस्तो हुँदो रहेछ दर्शकलाई सेयर गरिदिनुहोस् त त्यो खुसी चाहिँ।
अब यस्तो एकदम खुसी छौँ हामी। अब अरूभन्दा नि जितेपछि टिम, हाम्रो टिमदेखि लिएर नेपालमा कतिजना अब 80-85 हजारजना कति पुलिस हुन्छ सबै खुसी हुन्छ, देखि पब्लिकमा पनि हाम्रो कति सपोर्ट हुन्छ सबै खुसी हुन्छ। यो खुसी हामीले यो त्यतिजनालाई खुसी बनाउन सक्यौँ र आफू पनि खुसी भयो भनेपछि अब त्यो धेरै खुसीको कुरा भयो त्यो चाहिँ।
नेपाल पुलिसका प्रशिक्षक चन्द्र कुँवरजी हुनुहुन्छ। चन्द्रजी, बधाई, स्वागत पनि छ, बधाई पनि छ।
हस्, thank you एकदम।
हजुरलाई।
आज टाइगर कपको लगभग इतिहास रच्नुभयो होइन,
एकदम हामी यो 5 पल्टमा अहिले बल्ल च्याम्पियन हुन सक्यौँ, नत्र फाइनल पनि प्रवेश गरेको थिएन। योभन्दा अगाडि तेस्रो स्थानमा चित्त बुझाएको थियो, तर जस नयाँ भाइहरूको साथमा आएको जस पाँचौँ टाइगर कपमा चाहिँ उपाधि जित्न सकियो भनौँ।
एकदमै सङ्घर्षपूर्ण रह्यो होइन।
एकदम अब हो
फाइनलमा प्रवेश गर्नुभयो, फाइनल प्रवेश गरेर उपाधि पनि जित्नुभयो होइन।
उपाधि जित्यो हो। फर्स्ट टाइम फाइनल प्रवेश गर्यो, फाइनल प्रवेश गरेसँगै उपाधि पनि जित्न सफल भइयो।
कस्तो हुँदो रहेछ एउटा प्रशिक्षक रहँदै गर्दा तपाईँ त एउटा तपाईँको एउटा रणनीति त ठुलो महत्त्वपूर्ण भूमिका रहन्छ खेलाडीको लागि चाहिँ होइन।
हो त्यही त हामीले अब
तपाईँले प्रशिक्षण गर्दै गर्दा खेलाडीले आज उपाधि जित्नुभयो, कस्तो हुँदो रहेछ प्रशिक्षकलाई चाहिँ?
हजुर यस्तो हुन्छ, म पनि यही हाम्रै यो भाइहरूसँगै खेलेर आएको कारणले गर्दा पनि म एकदम कोचको नाता भन्दा म खेलाडी जस्तै रूपमा उनीहरूसँग घुलमिल छु अनि अब उनीहरूसँग खेल्छु, अझै पनि म खेलिरहेको हुन्छु त्यत्तिकै प्र्याक्टिस गेमहरूमा। त्यो कारणले गर्दा पनि हाम्रो मिडिल ब्लकर हाम्रो स्ट्रङ छ, IT blocker राम्रो छ, सफलले मेन सफल विकले हाम्रो राम्रो खेल्यो बिचबाट। त्यो कारणले गर्दा नि उताको 3-4वटा लगातार ब्लक गर्दाखेरि त्यो सेट हामीले जित्न सक्यो, त्यो कारणले गर्दा हामी जित्न सफल भयो। त समग्रमा हेर्दा ओपनमा रबिन के अरे पहल गतराज भाइ, रेशम भाइ अनि आदर्श बले सबै हाम्रो नगरकोटी भाइ, समग्रमा सबैले राम्रो खेलेर नै हामीले यो नतिजा प्राप्त गरेको।
रबिन तपाईँले के सोच्नु भएको थियो खेलपूर्व चाहिँ हामी उपाधि चुमिन्छ अथवा चुमिँदैन, कस्तो लागेको थियो? हुन त गेम सहभागी भइसकेपछि उपाधि चुम्ने नै हुन्छ होइन।
टिम गेम हो उपाधि त हो एकदम छ टिमै आएको उपाधि चुम्नको लागि भनेर आउने हो, तर हाम्रो अरू दर्शकहरूले चाहिँ पुलिसले जित्दैन भन्ने खालको प्रतिक्रिया मैले पाएँ। मेरो साथीभाइहरूलाई पुलिसलाई जित्न गाह्रो छ भन्ने प्रतिक्रिया चाहिँ थियो, तर गेम मिल्दै जाँदाखेरि अब जुन हाम्रो आर्मीसँग सेमी फाइनल जस्तै क्वालिफायर उसमा पनि विजेता हासिल गरेको कारणले गर्दा पनि हामीलाई अलिक हाई मोरल भयो। त्यो कारणले पनि अब जित्नलाई केही होप भयो केटाहरूलाई चाहिँ साथीहरूलाई।
आज अलि चनाखी पुडा होइन, क्विकलाई अलिक बढी चलाउनु भएको हो कि के हो त? तपाईँको रणनीति चाहिँ के थियो?
हो हामीले क्विकबाटै सुरु गर्नुपर्छ पहिलो भन्ने सोचेको थियौँ, तर भने बमोजिम भाइहरूले राम्रै खेले, त्यसमा ओपन स्पाइकर पनि राम्रो भयो, त्यो कारणले पनि जित्न सहज भयो।
दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? विवाद पनि भयो एकछिन चाहिँ होइन, गेम अलिकति होल्ड पनि भयो होइन, कहाँनिर अलिकति चाहिँ त्यहाँनिर कहाँनिर
विवाद त यस्तो हुन्छ अब एकदम विवाद त अब चित्त नबुझेको कुरामा सबै बोल्छ, हामी पनि बोल्छौँ, गण्डकी प्रदेश बोल्छ, अल नेपालको चित्त नबुझेको ठाउँमा बोल्नुपर्छ। तर अब हाम्रो भिडियो सिस्टम, रेकर्डिङ सिस्टम र त्यो च्यालेन्ज सिस्टम नभएसम्म हल्का यस्ता विवादहरू भइरहन्छन्। चित्त नबुझेको बेलामा बोल्न पर्छ, तर लास्टमा हामी खेल्न त पर्छ नै, जसरी भए नि खेल्न त खेल्यौँ हामी पनि, तर एकछिन यो नहुनु पर्ने थियो भन्ने हाम्रो पनि भयो। गण्डकी प्रदेशले यो नहुनु पर्ने भने एकछिन केही मिनट होल्ड भयो, तर पछि त अब त्यसरी छोड्न त मिल्दैन, यो ठुलो टुर्नामेन्ट हो, हामीले छोड्न त छोड्दैनौँ, तर एकछिन असहमतिलाई अब यस्तो यस्तो हुनुपर्ने भनेर सल्लाह जस्तै गरेको हिसाबले पनि एकछिन अब रोक्न पुग्यो।
अलिक दबाब पुरा नै खेल्नु पर्यो, एक सेट त गुमाउनु नै पर्यो फेरि तपाईँले चाहिँ होइन।
हो एकदम यदि हामी त्यो चौथो सेट गुमाएको भए अब फेरि जितिन्छ भन्ने हामीलाई कन्फर्म थिएन नि त, किनकि पाँचौँ सेटमा उनीहरू पनि एकदम तातिरहेको थियो। त्यो कारणले पनि जो चौथो सेटमा जित्न सकेर हामीले सजिलो भयो हाम्रो लागि।
दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ? धेरै दर्शकले सपोर्ट गर्नुभएको थियो।
दर्शकहरू यस्तो हुन्छ, सपोर्ट हुन्छ, आफूले सपोर्ट गरेको टिमप्रति जसले पनि सपोर्ट गर्छ। अब हामीलाई पुलिसको साथीहरूले सपोर्ट गर्नुभएको थियो, अब यहाँ गण्डकी प्रदेशको आफ्नै होम ग्राउन्ड होम टिमलाई सपोर्ट गर्नुभएको थियो, सपोर्ट जसलाई पनि हुन्छ। र जो पनि एक दुई त्यो गेमको बेलामा आवेशमा खेलाडी पनि आउँछ, दर्शक पनि आउँछ, त्यो नर्मल प्रक्रिया नै हो।
हस्, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, thank you.
एकचोटिको फेरि ओ ओ ओ ओ विश्व ए सफल ओ